नमस्ते सबैजनालाई, सुशी ट्रेनिङ नेपालमा हजुरहरूलाई स्वागत छ। मेरो नाम राजीव राई। सो आजको यस भिडियो एकदम इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु। सो आजको भिडियो चाहिँ तपाईँको सुशी जब च्यालेन्ज जस्तै हुन गइरहेछ। त्यो सम्बन्धी कन्टेन्ट चाहिँ मैले बनाउन गइरहेको छु। म अहिले सुशी ट्रेनिङ नेपालको अफिसमा छु। आज एकदम इन्ट्रेस्टिङ टपिक सम्बन्धी हामीले बनाउन गइरहेको छु र मेरो साथमा हुनुहुन्छ, यता देखाइदिनुहोस्, उहाँ हुनुहुन्छ ललित तामाङ हुनुहुन्छ र उहाँ सम्बन्ध मैले केही एउटा भिडियो बनाउन गइरहेको छु जुन चाहिँ जब प्लेसमेन्ट। सो उहाँ चाहिँ स्टुडेन्ट हुनुहुन्छ र उहाँले चाहिँ 2 मन्थ सुसी कोर्स लिनु भएर उहाँ चाहिँ जब प्लेसमेन्टको लागि एप्लाई गर्दै हुनुहुन्छ सुसी ट्रेनिङ नेपालबाट। उहाँले पनि अरू विद्यार्थीहरूले काम पाएको देखेर उहाँ पनि आउनुभयो, सुसी ट्रेनिङबाट सुसी कोर्स लिनुभयो र उहाँले सुसी निकै राम्रो बनाउनुहुन्छ ललितले। र उहाँको फ्लाइट छ पर्सि, जुन चाहिँ हाम्रो आइतबार। आज तपाईँको छ, let me show you, तपाईँको 14 जुन, तपाईँको जुन चाहिँ आज फ्राइडे बेलुकाको तपाईँको 6:40, 18:40 भनेको 6:40 छ र त्यो टाइममा हामीले भिडियो बनाइरहेको छु। हेरौँ उहाँले कतिको काम पाउनुहुन्छ हुँदैन। र त्योभन्दा पनि अगाडि म ललितलाई के सोध्न चाहन्छु कि उहाँ कतिको नर्भस हुनुहुन्छ, के सुशीमा काम पाइन्छ, के सुशीमा राम्रो स्यालेरी पाइन्छ, किनभने उहाँको निकै हुन्छ नि लाइक स्ट्रेन्स, नर्भस के के भइरहेको छ त्यो सोध्न मन लागेको छ। र उहाँलाई सोध्नुभन्दा अगाडि प्लिज यो भिडियो तपाईँले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् आफ्नो साथीभाइलाई। र तपाईँहरू पनि यदि राम्रो सुसी ट्रेनिङ नेपालको खोजीमा छ, सुसी सिक्नु मात्रै ठुलो कुरो होइन, सुसी सिकेर राम्रो गाइडेन्स दिनु त्यो ठुलो कुरो, जुन चाहिँ हामीले सुसी ट्रेनिङ नेपालले विगत 2.5 वर्षदेखि हामी गर्दै आएका थियौँ। पहिला म जर्मनीमा थिएँ, जर्मनी हुँदादेखि नै अनलाइन ट्रेनिङ गर्दै गर्दै अहिले म नेपालमा अफिस खोलेको छु। र हेर्नुहोस्, धेरैभन्दा धेरै स्टुडेन्ट अलरेडी जब लागेको छु। सो आज सुसी जब च्यालेन्ज जुन चाहिँ हाम्रो ललित तामाङसँग गर्न गइरहेको छु। सो ललित, हजुरलाई कस्तो लागिरहेछ, हजुरको परिचय दिनुहोस् न एकचोटि।
मेरो नाम ललित तामाङ, अब मेरो घर चाहिँ सिन्धुपाल्चोक र म अहिले यो सुसी ट्रेनिङ मार्फत म दुबई जान खोजिरहेको छु र दुबई जान लागेको छ अब केही दिनपछि, अबको 2-3 पछि। र I hope, मलाई होप छ होइन, म दुबई गएपछि मैले काम पाउँछु भनेर। अब यहाँबाट जुन सुसी ट्रेनिङ मार्फतबाट जतिजना जानुभएको छ सबैले जब पाउनु भएको छ, त्यसैले म नि त्यही देखेर नै त्यसैको सिलसिलामा त्यही मार्फत नै अब त्यसरी खुसीले भनौँ अब यहाँ सुसी ट्रेनिङ नेपालसँग जोडिन आएको छु। हस्।
ल सुनिहाल्नुभयो, उहाँ निकै एक्साइटेड हुनुहुन्छ। अब हुन त सबैजना स्टुडेन्ट अहिलेसम्म जति पनि सुसी ट्रेनिङ नेपालले रेकर्ड बाई रेकर्ड राखिरहेछ। गएको महिना पनि हाम्रो स्टुडेन्ट लगभग 5जना स्टुडेन्टले सुशीमा जब पाउनुभयो। सो यो महिना पनि अब हेरौँ, हाम्रो ललित पनि निकै एक्साइटेड हुन्छ, उहाँले काम पाउँछ पाउँदैन सबै तपाईँलाई हामी भिडियो बनाउँदैछौँ, रेकर्ड पनि गरिरहेछौँ। उहाँ दुबई जाँदै हुनुहुन्छ, सक्दो उहाँले पनि केही भिडियोहरू बनाउनुहुन्छ, एयरपोर्टमा पनि एक दुईवटा भिडियो बनाइदिनुहोस् ललित होइन, चट्ट गरेर हेर्नुहोस् ताकि इन्ट्रेस्टिङ होस् यो भिडियो। त्यही भएर तपाईँले लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यस्तो नयाँ नयाँ इन्ट्रेस्टिङ भिडियो हेर्न चाहनुहुन्छ भने। सो अब यो भिडियो चाहिँ लास्टसम्म हेरिदिनुहोस्। अब फेरि हामी विभिन्न प्रोसेस के कसो हुन्छ दुबई पुगेरदेखि लिएर सबै हामी चाहिँ भिडियो क्याप्चर गर्छौँ र त्यही भन्दै तपाईँ हामीसँग जोडिराख्नुहोला। नमस्ते।
कर्मभूमिमा जान लागेको छौँ। यस्तै छ हाम्रो नेपालको हालत। कर्मभूमिको लागि वैदेश हिँड्नै पर्छ। मेरो दाइ शुभयात्रा। Thank you, thank you.
Hi everyone, okay, हिजो हामीले निकै धेरै ठाउँ रेस्टुरेन्टहरूमा हामीले एप्लाई गऱ्यौँ मैले होइन। ललित अहिले दुबईमा हुनुहुन्छ। सो यो भिडियो सबै हामीले रेकर्ड गरिरहेको छु। म एकदम एक्साइटेड छु यो सुसी जब च्यालेन्जको लागि र यो मेरो थर्ड सुसी जब च्यालेन्ज हो जुन चाहिँ हामीले दुबईमा गरिरहेको। र पहिलो जुन चाहिँ हाम्रो सागर घिसिङ उहाँसँग पनि हामीले भिडियो मैले सुसी जब च्यालेन्ज गरेको, त्यो पनि सक्सेस भयो म। र त्यसै गर्दै म तपाईँको सुमित लिम्बू जुन चाहिँ हाम्रो भद्रपुरबाट हुन्थ्यो भाइ, उहाँसँग सुसी जब च्यालेन्ज गरेको, उहाँलाई पनि मैले भद्रपुरदेखि लिएर नै तपाईँको दुबईमा मैले काम उहाँलाई लाएँ। र त्यसै गर्दै यो मेरो थर्डचोटि हो। र हिजो मैले निकै विभिन्न ठाउँ सुसी रेस्टुरेन्टमा मैले एप्लाई गरेँ र तपाईँले सुनिहाल्नुभयो, भर्खर म्यासेज आइ पनि हाल्यो हाम्रो जुन चाहिँ हाम्रो यहाँ ललितको, र सबैजनालाई म देखाउनु पनि चाहन्छु। र सुसी जब च्यालेन्ज जुन चाहिँ ललितलाई यहाँ म्यासेज आएको छ, मैले हिजो उहाँलाई सोधिसकेको थिएँ, हेलो ललित कतैबाट रेस्पोन्स आयो हजुरलाई भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ यो जुन चाहिँ सन्डे 23 जुनमा हो उहाँलाई मैले म्यासेज गरेको र तपाईँले अगाडि स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, जति पनि युट्युबबाट हेरिदिनुहोस्। सो विभिन्न ठाउँबाट मैले गरेको थिएँ र उहाँलाई चाहिँ हजुर सर छैन र 16/1मा मैले बिहानै उहाँलाई म्यासेज गरेको र उहाँले अहिले चाहिँ मियाबीले बोलाएको छ भनेर उहाँलाई इन्टरभ्यूको लागि चाहिँ बोलाएको रहेछ, जुन चाहिँ उहाँलाई सुसी ट्रायलको लागि। र त्यस्तै गर्दै तपाईँले उहाँलाई चाहिँ दिउँसोको 12:20मा बोलाएको रहेछ र उहाँको इन्टरभ्यू कस्तो हुन्छ, ट्रायलमा उहाँ जाँदै हुनुहुन्छ। सबैजनालाई म भिडियो देखाउन चाहन्छु ट्रायल कस्तो भयो उहाँको, उहाँले पास गर्नुहुन्छ हुँदैन। र यो रेस्टुरेन्टमा पनि धेरैजना मेरो स्टुडेन्टले काम गर्नुभएको छ र त्यस्तै गर्दै उहाँलाई लोकेसन पनि अलरेडी सेन्ड गरिरहेछ, स्क्रिनमा देखिसक्नुहुन्छ लोकेसन पनि। अब ढिलो नगरिकन नै अब तपाईँहरूलाई कस्तो भयो उहाँको ट्रायलदेखि लिएर सबै तपाईँलाई म भोलिको भिडियो अथवा भरे भिडियो उहाँको ट्रायल सक्ने बित्तिकै तपाईँहरूको सबैको माझमा अगाडि भन्दै आउन चाहन्छु। यो भिडियो हेर्दै जानु होला। धन्यवाद। दिनुभयो के के सोध्यो आज? ट्रायलहरू अलिकति लियो तपाईँको ट्रायल लियो आज?
ट्रायल लिएको नि सर, त्यो सामान काट्नु दियो, माछा फुटेको रहेछ। मैले तिन चारवटा बनाएँ, आहा निस्केन।
के अरे?
अनि सालमनै त्यो कस्तो बिग्रेको रहेछ कि, त्यो फुटेको रहेछ, काट्यो, निग्री काटेको बिग्रियो। मलाई त भन्यो तिमीले यो पुरै बिगार्नु लागेको हो अरे, अनि तपाईँले एकचोटि ट्राई गर्नु न भनिदिएको। अनि त्यसले नि गर्न त गऱ्यो, त्यसले नि अब त्यो काट्यो, बिग्रेपछि थाहा भयो कि यो बिग्रेको रहेछ भन्ने थाहा भयो। अनि अर्को काटेर दियो, मलाई बनाउन दियो, मैले बनाएँ।
ए अर्को चाहिँ काट्नुभयो माछा?
त्यो काटेको अलरेडी काटेको रहेछ सर। अनि निग्री काट्दै, अनि निग्री काटेको कस्तो मासु फुटेको रहेछ कि, त्यो बिग्रेको रहेछ। अनि जति काटे नि फुटेको आउने कि, फुटे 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 फुटे।
तपाईँले फेरि अर्को दियो काट्नु?
होइन, मैले उसलाई काट भने कि अब यो फुटे रहेछ, बिग्रे रहेछ यो माछा, मैले नजाने हो कि फुटेको छ चेक गर्नु न भनेको, उसले काट्यो। त्यसले नि अब बिग्रिएको थाहा भयो कि उसले तिन चारचोटि काट्यो चाहिँ।
फुटेको थियो। ओके, अनि अरू के के गर्नुभयो तपाईँले त्यहाँ?
अनि एउटा उरामाकी बनाउन लाग्यो, एउटा माकी बनाउन लाग्यो, त्यति हो।
ए ओके, अनि जस अनि भनेको छु राख्छु तँलाई ट्रायल गर्छु भन्ने कुरा गर्यो।
तिमी इन्टरभ्यू त पास भयो, अब तिम्रो 3-4 दिन तयार गर्छु, तिमी खुसी छ कि छैन यतिमा भनिरहेको थियो। अनि सेलेरीहरू पनि भनिरहेको थियो, 28 दिन्छु, 2800 2800 भनिरहेको थियो।
कति भन्नु? प्राय स्यालेरी 2800 भन्छ त्यहाँदेखि। राम्रो ललित, म तपाईँलाई के भन्छु भने मियाबीमा काम पाउनु राम्रो, फर्स्टचोटिमा पाइराख्नु भएछ है। मैले तपाईँलाई पहिला पनि भनिसकेको थिएँ, त्यो कन्ट्र्याक्टमा पनि त्यो भनेको थिएँ, स्टुडेन्टहरूले जुनैमा पनि पाउँछ, स्यालेरी पाउँछ, त्यो तपाईँले एक्सेप्ट गर्नुपर्छ। काम टाढो होस् चाहे नजिक होस्, त्यो काम एक्सेप्ट गर्नै पर्छ क्या तपाईँले। अब तपाईँलाई अर्को ठाउँ कुन ठाउँमा सार्दैछ होइन, त्यहाँ पनि तपाईँले
म काम गर्ने के सर, मैले नगर्ने भन्नु होइन। मैले भन्न खोजेँ अब यहाँदेखि जान त अब बसको लागि धेरै टाइम लाग्ने भयो। अनि त्यही माथि फेरि अब भाडा पनि धेरै आउँछ नि त, उतै मिल्यो भने चाहिँ अब एक दुई दिन त हुँदैन, उतै बस्न पाएँ भने चाहिँ।
होइन, अर्को ठाउँमा बस्ने नि तपाईँ त कहाँ त्यो मैले त तपाईँलाई त मैले भनेको नि त्यो जुन चाहिँ तपाईँले काम पाएपछि त्यो ठाउँ सर्ने हो कि तपाईँ त्यहाँ बसेर काम गर्ने नै होइन नि त। जस्तै कल्लु मगरलाई पनि पहिला उसलाई अर्को दुबई थियो, पछि आबुधाबी आयो, ऊ आबुधाबी सहर हो कि यो त। अब तपाईँ त त्यो ठाउँमा पुगिसकेपछि त त्यहाँको धेरै कुरा तपाईँलाई पनि त्यहाँको हावापानी छ दुबईको। अब तपाईँ अर्को ठाउँमा गएर जुन त्यसको नजिक काम गर्ने हो नि त, रुमहरू खोज्ने साथीभाइसँग त पाइहाल्छ नि, हरेक ठाउँ ठाउँमा हुन्छ नि। त्यसरी चाहिँ तपाईँ काम गर्नु र तपाईँलाई थाहै होला। अनि के अरे फर्स्टचोटिमा पास हुनु भनेको it's not a joke होइन है। मलाई कस्तो डर लागिरहेको थियो ललित बा पाउनुहुन्छ हुन्न, तपाईँ अलिकति बोल्ने नबोल्ने टाइप पनि हुनुहुन्थ्यो, गएर त्यति भयो भने पास हुनुभएछ। म धेरै खुसी भएँ, जोस् एकदम खुसी भएँ। अब यहाँ अरू स्टुडेन्टहरू पनि हुनुहुन्छ पेन्डिङमा छ क्या, अब जानुको लागि एकजना आइसकेको छ हाम्रो अनिल तामाङ भन्ने हुनुहुन्छ, अब उहाँको टर्न भइसकेको छ कि। त्यसले गर्दाखेरि अब तपाईँले जुन ठाउँमा काम पाउनुहुन्छ त्यो ठाउँको वरिपरि होइन गएर त्यहाँ बुझेर छोरा मान्छे होइन, बरु कहिलेदेखि बोलाएको छ काममा तपाईँलाई? ललित कहिलेदेखि बोलाएको छ तपाईँलाई काममा अब ट्रायलको लागि?
अब यस्तो भयो सर, त्यहाँ आज म इन्टरभ्यू दिन गएको ठाउँमा चाहिँ होइन रे, मलाई अन्त हो, तिमी अन्त जाने कि नजाने रे। अनि म त जानै जान्छु जहाँ भयो नि, मलाई त अब मेरो मनमै थियो अब जहाँ भयो नि काम गर्ने हो, अब मेरो यहाँ नि बस्ने ठेगान छैन, अब यो नै आफ्नै होइन पो, जहाँ भयो जाने भन्ने मनमै थियो। मैले त्यही कुरा गरेको थिएँ। अनि भर्खरै अनि भोलि सायद उताबाट कल गर्छु रे, उता अर्को ब्रान्चमा पठाउने रे, अनि त्यहाँबाट मलाई कल आउँछ भनिरहेको थियो। मैले नम्बर पठाइराखेको थियो,
ए नम्बर दिएको छ तपाईँको?
त्यो मैले नम्बर दिएको थियो। यस्तो भयो सर, नम्बर त सही जस्तो लागेको थियो दिँदाखेरि, बाटोमा आएर यसो सोचेँ कि मैले नम्बर सही दियो कि दिएन जस्तो लागेको थियो।
अनि
कस्तो म आफै कन्फ्युज भयो कि त्यो चाहिँ, तर दिन त मैले सही नै दिएको हो। पछि चाहिँ मैले बिर्सेको कि त्यो सही नै भने कि भनेन जस्तो लागेको थियो कि।
किन नम्बर रङ दिनुभयो क्या तपाईँले? अनि तपाईँले हेरेर दिनु भएन आफ्नो मोबाइल नहेरेर?
मैले राम्रै भने होला, राम्रै भनेको थियो, तर बाटोमा आएर चाहिँ मैले राम्रो भनेन कि जस्तो मनमा चाहिँ लाग्यो कि।
त्यस्तो होइन नि त, तपाईँ तपाईँको नम्बर त तपाईँले त अनि कमसेकम यस्तो कुराहरू त अनि हेलचेक्र्याइँ गर्नु भएन नि त ललित। अब नम्बर हो होइन, एकचोटि मोबाइलमा हेरेर तपाईँले आफै भनेको भए कति सजिलो हुन्थ्यो। यसो सानतिनो कुराहरू त मिस्टेक गरेर।
त्यहाँ वाट्सएप नम्बर यताउता छ, उसले कल गर्छ भनेछ। अब भोलि या पर्सि भन्नेछ भन्न चाहिँ अब उसले मलाई भोलि नै भन्ने छैन, अब कल आउँछ उताबाट, तिमी यहाँ होइन उता जानुपर्छ ट्रायलको लागि, तिमी पास भयो एन्ड then अनि स्यालेरीको बारेमा कुरा गरेको थियो, यतिमा तिमी खुसी छ कि छैन, ठिकै छ भने मैले अब
तपाईँलाई त्यतिको दिनु भनेको धेरै राम्रो, 2800 भनेको धेरै राम्रो। मेरो प्रायः जसो त्यो रेस्टुरेन्टमा जसको पनि 2800 सम्मको चाहिँ दिएकै हुन्छ के ललित। मलाई थाहा थियो मियाबीमा त्यति नै दिन्छ भनेर। राम्रो कुरा के छ भने तपाईँ फर्स्टचोटिमा तपाईँ पास हुनुभयो के ललित, बुझ्नुभयो नि। तपाईँको त्यहाँदेखि के कसो आउँछ अपडेट मलाई सुनाउँदै गर्नु होइन ललित। अनि तपाईँलाई त्यही हो, फाइनली त काम पाउनुभयो, तपाईँको ट्रायल पनि अब राम्रै भएछ। अनि तपाईँ अब नयाँ ठाउँमा पनि जानुहोस्, मुभ हुनुहोस्, कहिले कल आउँछ अनि त्यो ठाउँतिर नै वरिपरि नै तपाईँले अब रुमहरू हेर्नुपर्छ कि। अब तपाईँले पनि एक्टिभ हुनु पऱ्यो त्यो ठाउँमा, अब नेपालीहरू पनि यसो त्यहाँ लिङ्कअप बढाउनु पऱ्यो होइन। अनि तपाईँको एड्रेस पनि मलाई थाहा भइसक्यो कुन ठाउँमा रहेछ भने त्यसको वरिपरि कहिले कल आउँछ ओर्छ जानुहोस् न है।
भने चाहिँ म तपाईँलाई अपडेट गर्छु नि। सायद मलाई भन्न चाहिँ भोलि कि भोलि आखिर चाहिँ उसले भोलि नै भनेको थियो उसले चाहिँ, तर एचआरले चाहिँ अनि पछि चाहिँ भनेको थियो उनीहरूले कल गर्छ भने तिमीलाई अब भनिरहेको थियो, मैले सोधेको
अँ।
म भोलि नै कति बजी जानुपर्छ भन्दाखेरि चाहिँ उनीहरूले कल गर्छ होला, उनीहरूले कल गर्छ अर्को नम्बरबाट, मबाट चाहिँ अब त्यही भनिरहेको थियो।
ए ल ल, ठिक छ ठिक छ, हुन्छ। त्यही छ, तपाईँले अवश्य पनि तपाईँलाई कल आइहाल्छ नै होइन। अब इन्टरभ्यू पास भएपछि अब प्रायः जसो जो पनि स्टुडेन्टहरू इन्टरभ्यू पास हुने बित्तिकै ट्रायलमा बोलाउँछ, काममा लागिहाल्छ। अब तपाईँको पनि लगभग स्योरै भइसकेको छ। अनि ठिकै छ ल मलाई। अनि अरू कुनैबाट म्यासेज आयो तपाईँलाई अर्को हप्तादेखि अर्को ट्रायलमा पनि बोलाउँछु भन्दै थियो नि, थाहा छ अर्को रेस्टुरेन्टबाट अनि सिलिकन?
हजुर सर, त्यो आएको छैन त्यसबाट। उसले नि अस्ति नै अलि आफर गरेको थियो नि त, म कल गर्छु चाहिँ भनेको थियो उसले नि, अब कुन दिन भनेर फिक्स भएको थिएन, म तिमीलाई कल चाहिँ गर्छु भनेको। अनि हिजो चाहिँ तिम्रो फाइनल इन्टरभ्यू हो आऊ भनिरहेको थियो।
कसले कसले भनेको फाइनल?
अनि फेरि मलाई थाहा नि, अनि लोकेसन पठाउनु भनेको थियो, लोकेसन वाट्सएप।
कसले फाइनल इन्टरभ्यू हो तपाईँको भोलि भनेको?
त्यसले नै त्यही अब म्याजिक नै हो।
ए ठिकै छ ठिकै छ।
हिजोको कुरा सर, हिजो मलाई कल आएको
ल ल ठिकै छ ल ललित, त्यही भनेको लागि सोध्नुको लागि पनि हो ल। अनि जे होस् काम अब तपाईँ पास त हुनुभएछ फर्स्ट इन्टरभ्यूमा, अनि त्यही हो, अल the best, राम्रो गर्नुहोस् है। अब इन्टरभ्यू के कसो हुन्छ तपाईँको ट्रायलहरू सुनाउँदै जानुहोस्, किनभने यहाँ अरू पनि स्टुडेन्टहरू एकजना आइसक्नुभयो अहिले दुबई, हिजो भर्खर पुगे, ए, आज आइपुगिसकेको छ होला सायद मेरो बिचमा, आज ए भोलि पुग्छ होला, आज कि भोलि। अब उहाँहरू अर्को पनि गरिदिनु पर्ने हुन्छ। अनि के कस्तो हुन्छ अपडेट गर्दै गर्नुहोस् न है ललित।
हुन्छ नि सर। अब जस मलाई कल आएपछि म तपाईँलाई भन्छु नि, कल आयो भने म उता चाहिँ मैले भन्न खोजेँ अघि तपाईँले चाहिँ अब जस्तै ठ्याक्क म त भोलि नै बोलायो भने भोलि नै जाने त, मलाई त त्यो ठाउँ त नयाँ, मलाई त्यहाँ त केही थाहा छैन।
है।
अनि ठ्याक्कै छुट्टी हुने नै अब थाहा भएको र 11 बज्छ नै, 11 बजीभन्दा अगाडि त हुँदैन, त्यसपछि गाडी पाउन अलिक गाह्रो होला भनेर चाहिँ मैले यति चाहिँ बुझ्न खोजेँ। तपाईँसँग पनि नम्बर छ भने अब त्यो पनि अलिकति।
होइन, यस्तो छ, तपाईँलाई त्यो ठाउँमा कल आयो भने बित्तिकै तपाईँ त्यो दिन चाहिँ भर्सक बिहानै जाने कि, जस्तै अब भोलि कल आयो आएन भने पनि तपाईँ एकचोटि त्यो ठाउँ चाहिँ जानु, भोलितिर कल आएन भने पनि वरिपरि यसो बुझ्नुहोस् कि, किनभने अब अलिकति दुःख त गर्नुपर्छ। मेन भनेको तपाईँको काम, दुबईमा काम पाउनु ठुलो कुरो, काम पाएपछि त अरू त त्यो खोज्ने दुःख त गर्नु पऱ्यो नि त। तपाईँले देख्नुभयो होला पक्कै पनि दुबईको अवस्था कस्तो छ, त्यहाँ स्टुडेन्टहरू त्यहाँ मान्छेहरू कति काम नपाएर हेर्नु त कति तडपिरहेछ, कति भिजा एक्सटेन्ड गर्दै बसिरहेछ। तपाईँको त झन्डै फ्याट्टै कति भयो तपाईँ गएको, हप्ता दुई हप्ता पनि भएको छैन होला, कति भयो गएको?
म 16मा भनेपछि आज कति हो सर? आज 24 भनेपछि त 16 24 ठ्याक्क 10 दिन भनौँ न।
ल धेरैमा 10 दिन भएछ भने त 10 दिनभित्रमा तपाईँले
8 दिन, 8 दिन चाहिँ हो क्या अरे, त्यो 8 दिन चाहिँ रहेछ।
अनि भिजा चाहिँ छ 8 दिनमा काम पाउनु भनेको यहाँ हो होइन, काम पाइराख्नु भएको छ त्यहाँ देख्नुभयो होला नि दुबईमा त्यहाँ कति केटाहरू काम नपाएर कस्तो अवस्था छ त्यो पनि सोच्नु के। त्यो हेरेर तपाईँ त धेरै लक्की हो।
हजुर सर।
मलाई राजीव सर भएर तपाईँलाई मैले एटलिस्ट एउटा हुन्छ नि जे भने ट्रेनिङ सकेर यसरी काम लाउनु भने तपाईँ त झन्डै गएको हप्ता 10 दिनमै 8-9 दिनमा काम पाउनु भयो है। ल त्यही छ, अब तपाईँले त्यहाँ गएर त्यो ठाउँको बारेमा चाहिँ रिसर्च गर्नु बरु यसो मिल्छ भने हजुरले त्यो ठाउँमा चाहिँ अलिक चाँडो गएर बुझ्नुहोस् होइन, कहिले बोलाउँछ, छुट्टीको दिनमा गएर हुन्छ कि कसरी हुन्छ हो भने त्यतातिर नै अब तपाईँले होस्टेल यस्तो खोजेर दुःख सुख गरेर केटाहरू नेपालीहरू त पाइहाल्छ नि, पाइहाल्नुहुन्छ नि, आत्तिनु पर्दैन है। मलाई अपडेट गर्दै गर्नुहोस् न है ल ललित।
हस् सर, हस्।
तपाईँको त्यो लोकेसन पनि यसो हेर्छु कहाँ रहेछ, को को यताउति बुझिरहेको छु नि है, कोही छ भने म भन्छु नि तपाईँलाई।
ए, मैले तपाईँलाई हालिदिएँ जस्तो लाग्छ। हुन्छ सर, म हालिदिन्छु नि तपाईँको लोकेसन।
ल ल है, ल खुसी त हुनुहुन्छ नि तपाईँ?
खुसी भइहाल्छ नि सर, किन नहुनु र। अब यही कामको लागि आएको, यही काम यतिको भन्दा नि अब ट्रायल भने त ट्रायलसम्म त पुग्यो कमसेकम भन्ने कुरो हो।
अँ ठिक छ ठिक छ। अब यहाँदेखि त अब तपाईँले ट्रायल महिनामा तपाईँले पिकअप लिइहाल्नुहुन्छ नि, मलाई थाहा छ है। ल ललित, हस् त ल बाई। Alright everyone, so Lalit तामाङले हिजो इन्टरभ्यू बेलुका मैले उहाँसँग लिएको थियो, उहाँले ट्रायल दिनुभयो। उहाँको अब उहाँले के भन्नुहुन्थ्यो भने अफर लेटर आइसकेपछि मलाई खबर गर्छु भन्नुभएको थियो उहाँले। र सबैजनाले गुड न्युज, फाइनली उहाँको अफर लेटर पनि आयो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ है। अफर लेटर आएको छ सर भनेर यहाँ देखाइसकेको छ। सो उहाँ हाम्रो जुन चाहिँ ललितले फाइनली उहाँले जब पाउनुभयो र एकदम यो सुसी जब च्यालेन्ज पनि म सक्सेस भयो। यो मेरो 3 चोटि सुसी जब च्यालेन्ज थियो। फाइनली ललितलाई मैले जब लाएँ। तपाईँले फर्स्टदेखि यो भिडियो पनि हेर्नुभयो, जुन चाहिँ मैले यो अफिस यो ठाउँबाट नै ललित यहीँ हुनुहुन्थ्यो, यहाँ
खोजिरहेको छु र दुबई जान लागेको छ अब केही दिनपछि, अबको 2 दिनपछि। र I hope, मलाई होप छ होइन, म दुबई गएपछि।
देखाइदिनुहोस् होला। यहाँदेखि गर्दै गर्दै एयरपोर्टमा जुन चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भिडियो उहाँले बनाउँदा गर्दै गर्दै उहाँलाई मैले ह्यान्ड टु ह्यान्ड गाइड गर्दै गर्दै हरेक कुरामा उहाँलाई मैले स्टेपमा सपोर्ट गर्दा गर्दै फाइनली उहाँको आज अफर लेटर पनि आयो। सो म ललितलाई धेरै धेरै बधाई दिन चाहन्छु।
नमस्ते, मेरो नाम ललित तामाङ, हजुर म दुबईबाट। म चाहिँ दुबई आएको 10-12 दिनभित्र मैले काम पाएको थियो। अझ म आएर 3-4 दिन त यहाँ बिदा रहेछ, त्यसले गर्दा नि भयो र मैले 10-12 दिनमा काम पाएको थियो। फर्स्ट अफ अल त अब सुसी ट्रेनिङ नेपाललाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले गर्दाखेरि नै आज म यो ठाउँमा आएको छु र अझ राजीव सरले अब जति गाइड गर्नुभयो, उहाँको मेहनत र मैले गरेको मेरो नि अब मेहनतै थियो, त्यसले गर्दा मैले काम पाएको छु। यदि तपाईँहरू पनि कोही सिक्न चाहनुहुन्छ, सुसीमै काम गर्न चाहनुहुन्छ भने सुसी ट्रेनिङ नेपालमा गएर सिक्नुहोला, अथवा उहाँहरूको सुसी ट्रेनिङ नेपालको चाहिँ अनलाइन नै छ, अनलाइन क्लास लिएर पनि तपाईँहरू सिक्न सक्नुहुन्छ।
सुसी ट्रेन नेपालको स्टुडेन्टहरू धेरै नै जस दुबईमा काम पाइराख्नुपर्छ।
I hope, मलाई होप छ म दुबई गएपछि।
त्यस्तै गर्दै आज ललितले पनि सुसीमा जब पाउनुभयो र म एकदम एक्साइटेड छु। मेरो स्टुडेन्टहरूले जे होस् प्रायः जसो धेरै रेस्टुरेन्टहरूमा दुबईमा काम पाइरहेछ र म धेरै खुसी छु। र म लास्टमा के भन्न चाहन्छु भने जति पनि यो भिडियो हेर्नुहुन्छ युट्युबबाट, अब तपाईँहरूको पालो हो। यदि तपाईँ सुसी सिक्न मन छ, राम्रो सुसी ट्रेन नेपालको खोजी छ भने सुसी ट्रेनिङ नेपाललाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सुसी सिक्नु मात्रै ठुलो कुरो होइन, सुसी सिकेर राम्रो गाइडेन्स, राम्रो सपोर्ट चाहिन्छ भने डेफिनेटली तपाईँको लागि सुसी ट्रेनिङ नेपाल चाहिँ one of the best training हुनसक्छ। र तपाईँले धेरै देख्नुपर्छ होला, युट्युबको तपाईँले स्क्रोल गरेर पनि हेर्न सक्नुहुन्छ, धेरै विद्यार्थीहरूले सुसीमा जब पाइरहेछ। इभन रिसेन्टली पनि हाम्रो इन्डियामा एकजना स्टुडेन्ट हुनुहुन्थ्यो जुन चाहिँ धन मगर हुनुहुन्छ, धनकुमार मगर, उहाँले पनि इन्डियामा काम पाउनुभयो। र चाँडै त्यो भिडियो पनि तपाईँहरूको युट्युबमा तपाईँहरूको मासमा म ल्याउने छु। र नयाँ हुनुहुन्छ भने फेरि युट्युब चाहिँ सब्सक्राइब गरिदिनुहोस्। र तपाईँहरू सुसी सिक्न मन छ भने चाँडैभन्दा चाँडै हाम्रो नयाँ सुसी सेसन, सुसी क्लास पनि सुरु हुन गइरहेछ। अगाडि स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरिहाल्नुहोस्। र सुसी ट्रेन नेपालमा सिक्ने इच्छुक हुनुहुन्छ भने मलाई एकदम मोटिभेटेड, डेडिकेटेड र एकदम भित्री मनबाट नै सुसी सिक्ने टाइपको स्टुडेन्टहरू मनपर्छ। र ढिलो नगरिकन तपाईँ पनि ललित तामाङ जस्तै एउटा सक्सेसफुल स्टुडेन्ट हुन चाहन्छु भने आजै सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गरिहाल्नुहोस्। अगाडि स्क्रिनमा नम्बर देख्नुभएको छ, लोकेसन देख्नुभएको छ र त्यस्तै गर्दै तलको कमेन्ट बक्समा पनि त्यहाँ सबै फोन नम्बर, अफिसको लोकेसन दिएको छु। चाँडैभन्दा चाँडै सुसी ट्रेन नेपाललाई कन्ट्याक्ट गरिहाल्नुहोस्। त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुसी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातो बाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुसी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।